ओम शान्ति। आज 10 तारिकको बाणी छ, 10-6-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे तिमीले श्रीमतमा सबैलाई सुख दिनु छ। तिमीलाई श्रेष्ठ मत मिल्छ, श्रेष्ठ बनेर अरूलाई श्रेष्ठ बनाउनको लागि। मिठे बच्चे तिमीले श्रीमतमा सबैलाई सुख दिनु छ। तिमीलाई श्रेष्ठ मत मिल्छ, श्रेष्ठ बनेर अरूलाई श्रेष्ठ बनाउनको लागि। प्रश्न, दयालु बच्चाहरूको दिलमा कुन लहर आउँछ, उनीहरूले के गर्नुपर्छ? उत्तर छ, जो दयालु बच्चाहरू छन् उनीहरूको दिलमा हुन्छ हामी गाउँ गाउँमा गएर सेवा गरौँ। आजकल बिचराहरू धेरै दुखी छन्, उनीहरूलाई गएर खुसीको खबर सुनाऊ। विश्वमा पवित्रता, सुख र शान्तिको दैवी स्वराज्य स्थापना भइरहेको छ। यो त्यही महाभारत लडाइँ हो। अवश्य त्यस समयमा बाबा पनि हुनुहुन्थ्यो, अहिले पनि बाबा आउनुभएको छ। ओम शान्ति। मिठा प्यारा बच्चाहरू यहाँ बसेका छौ, यो अवश्य बुझेका छौ हामी ईश्वरीय सन्तान हौँ। अवश्य आफूलाई आत्मा नै सम्झन्छौ। शरीर छ त्यसैले त्यसद्वारा आत्माले सुन्छ। बाबाले यो शरीर लोनमा लिनुभएको छ, तब सुनाउनुहुन्छ। अहिले तिमीले जानेका छौ हामी ईश्वरीय सन्तान वा सम्प्रदाय हौँ, फेरि दैवी सम्प्रदाय बन्छौँ। स्वर्गका मालिक त देवताहरू नै हुन्छन्। हामीले फेरि 5000 वर्ष पहिलाको जस्तै दैवी स्वराज्य स्थापना गरिरहेका छौँ। फेरि हामी देवता बन्छौँ। यस समयमा सारा दुनियाँका सबै मनुष्य मात्रले एकअर्कालाई दुःख नै दिन्छन्। सुखधाम पनि हुन्छ, उनीहरूलाई यो पनि थाहा छैन। परमपिता परमात्माले नै आएर सबैलाई सुख शान्ति दिनुहुन्छ। यहाँ त घर घरमा एकअर्कालाई दुःख नै दिन्छन्, सारा विश्वमा दुःख नै दुःख छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई 21 जन्मका लागि सदा सुखी बनाउनुहुन्छ। कहिलेदेखि दुःख सुरु भयो, फेरि कहिले पुरा हुन्छ, यसको चिन्तन अरू कसैको बुद्धिमा हुँदैन। तिम्रो बुद्धिमा मात्र यो कुरा थाहा छ। हामी अवश्य ईश्वरीय सम्प्रदाय हौँ, थियौँ। हुन त सारा दुनियाँका मनुष्य मात्र ईश्वरीय सम्प्रदायका हुन्। हरेकले उहाँलाई फादर भनेर बोलाउँछन्। अहिले बच्चाहरूलाई थाहा छ शिव बाबाले हामीलाई श्रीमत दिइरहनु भएको छ। श्रीमत प्रसिद्ध छ, उँचा भन्दा उँचा भगवानको उँचा भन्दा उँचा मत। गायन पनि गरिन्छ, उहाँको गति मति बेग्लै छ। शिव बाबाको श्रीमतले हामीलाई केबाट के बनाउँछ? स्वर्गको मालिक अरू जति पनि मनुष्य मात्र छन् तिनीहरूले त नर्कको मालिक नै बनाउँछन्। अहिले तिमी सङ्गममा छौ, यो त निश्चय छ नि। निश्चय बुद्धि नै यहाँ आउँछन् र बुझ्छन् बाबाले हामीलाई फेरि सुखधामको मालिक बनाउनुहुन्छ। हामी नै 100% पवित्र गृहस्थ मार्गका थियौँ, यो स्मृति आएको छ। 84 जन्मको हिसाब पनि छ नि, कस कसले कति जन्म लिन्छन्। जुन धर्म पछि आउँछन् तिनीहरूका जन्म पनि कम हुन्छन्। तिमी बच्चाहरूले अब यो निश्चय गर्नु छ हामी ईश्वरीय सन्तान हौँ। हामीलाई श्रेष्ठ मत मिल्छ। सबैलाई श्रेष्ठ बनाउनको लागि हाम्रो उही बाबाले नै हामीलाई राजयोग सिकाउनुहुन्छ। मानिसहरूले सम्झन्छन् वेदशास्त्र आदि सबै भगवानसँग मिल्ने मार्ग हुन् र भगवानले भन्नुहुन्छ यिनीहरूबाट कोही पनि मसँग मिल्न सक्दैन, म नै आउँछु, त्यसैले त मेरो जयन्ती पनि मनाउँछन्। तर कहिले र कसको शरीरमा आउँछु तिमी ब्राह्मणहरू बाहेक यो अरू कसैलाई थाहा छैन। अब तिमी बच्चाहरूले सबैलाई सुख दिनु छ। दुनियाँमा सबैले एकअर्कालाई दुःख दिन्छन्, उनीहरूले यो बुझ्दैनन् विकारमा जानु दुःख दिनु हो। अहिले तिमीहरूलाई थाहा छ यो महान दुःख हो। कुमारी जो पवित्र थिइन् उनलाई अपवित्र बनाउँछन्, नर्कवासी बन्नका लागि कति समारोह गर्छन्। यहाँ त यस्तो हङ्गामाको कुनै कुरा नै छैन। तिमी बडो शान्तिमा बसेका छौ, सबै खुसी हुन्छन्, सारा विश्वलाई सदा सुखी बनाउँछन्। तिम्रो मान शिवशक्तिको रूपमा छ, तिम्रो अगाडि लक्ष्मी नारायणको त केही पनि मान छैन। शिव शक्तिहरूको नै नाम प्रसिद्ध छ, किनकि जसरी बाबाले सेवा गर्नुभएको छ, सबैलाई पवित्र बनाएर सदा सुखी बनाउनु भएको छ, त्यसै गरी तिमी पनि बाबाका मद्दतगार बनेका छौ। त्यसैले तिमी शक्तिहरू भारत माताको रूपमा महिमा छ। यी लक्ष्मीनारायण त राजा रानी र प्रजा सबै स्वर्गवासी हुन्छन्, त्यो ठुलो कुरा हो र। जसरी उनीहरू स्वर्गवासी हुन् त्यसै गरी यहाँका राजा रानी सबै नर्कवासी हुन्। यहाँ यस्ता नर्कवासीहरूलाई स्वर्गवासी तिमीहरूले बनाउँछौ। मानिसहरूले त केही पनि जान्दैनन्, एकदमै तुच्छ बुद्धि छन्। के के गरिरहन्छन्, कति लडाइँ झगडा आदि हुन्छन्, हरेक कुरामा दुखी नै दुखी छन्। सतयुगमा हरेक अवस्थामा सुख नै सुख हुन्छ। अहिले सबैलाई सुख दिनका लागि नै बाबाले श्रेष्ठ मत दिनुहुन्छ। गायन पनि गरिन्छ, श्रीमत भगवान वाच, श्रीमत मनुष्यवाच होइन। सतयुगमा देवताहरूलाई मत दिने आवश्यकता नै हुँदैन।
यहाँ तिमीलाई श्रीमत मिल्छ। बाबासँगै तिम्रो पनि शिवशक्तिको रूपमा गायन गरिन्छ। अहिले फेरि त्यो पाठ यथार्थमा चलिरहेको छ। अब बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले मनसा वाचा कर्मणा सबैलाई सुख दिनु छ, सबैलाई सुखधामको बाटो देखाउनु छ। तिम्रो धन्दा नै यो हो। शरीर निर्वाहका लागि पुरुषहरूले धन्दा पनि गर्नुपर्ने हुन्छ। भनिन्छ साँझको समयमा देवताहरू परिक्रमामा निस्कन्छन्, तर देवताहरू यहाँ कहाँबाट आए? तर यो समयलाई शुद्ध मानिन्छ। यो टाइममा सबैलाई फुर्सद पनि मिल्छ। तिमी बच्चाहरूले हिँड्दा डुल्दा उठ्दा बस्दा हरेक कर्म गर्दा मलाई याद गर। कुनै पनि देवदारीको चाकरी गर्नु छैन। कुनै पनि देवदारीको चाकरी गर्नु छैन। बाबाको त गायन छ, द्रौपदीको पाउ दबाइदिनु भयो, यसको पनि अर्थ कसैले बुझ्न सक्दैनन्। स्थूलमा पाउ दबाउने कुरा छैन। बाबाको पासमा वृद्ध माताहरू आदि धेरै आउँछन्। थाहा छ भक्ति गर्दा गर्दा थाकेका छन्, आधाकल्प धेरै धक्का खाएका छन्। त्यसैले यो पाउ दबाउने शब्दलाई लिएका छन्। तर श्रीकृष्णले पाउ कसरी दबाउनुहुन्छ सुहाउँछ सोध्नुभयो। तिमीले श्रीकृष्णलाई पाउ दबाउन दिन्छौ? श्रीकृष्णलाई देख्ने बित्तिकै उनीहरूलाई आकर्षण हुन्छ, उहाँमा धेरै चमत्कार छ। श्रीकृष्ण बच्चाले फेरि मुरली बजाए कुरा नै मिल्दैन। यहाँ तिमी शिव बाबासँग कसरी मिल्छौ? तिमी बच्चाहरूले भन्नुपर्छ शिव बाबालाई याद गरेर फेरि ब्रह्माको पासमा आऊ। तिमी बच्चाहरूलाई त भित्र मनमा खुसी हुनुपर्छ। हामीलाई शिव बाबाले 21 जन्मको लागि सुखी बनाउनुहुन्छ। यस्ता बाबाको पछाडि त कुर्बान हुनुपर्छ नि। कुनै पनि सपुत बच्चा छ भने पितामाथि कुर्बान जान्छन्, पिताका हरेक मनोकामना पुरा गरिदिन्छन्। कोही यस्ता बच्चा हुन्छन् जसले पिताको पनि हत्या गर्छन्। यहाँ त मोस्ट बिलभेड अति प्यारो बाबा हुनुहुन्छ, तिमीलाई पनि अति प्यारो बन्नु छ। कसैलाई पनि दुःख दिनु छैन। जो दयालु बच्चाहरू हुन्छन् उनीहरू गाउँ गाउँ गएर सेवा गर्छन्। आजकल बिचराहरू धेरै दुःखी छन्, उनीहरूलाई गएर खुसीको खबर सुनाऊ। विश्वमा पवित्रता, सुख, शान्तिको स्वराज्य, दैवी स्वराज्य स्थापना भइरहेको छ। यो त्यही महाभारत लडाइँ हो। यो त्यही महाभारत लडाइँ हो। अवश्य त्यस समयमा बाबा पनि हुनुहुन्थ्यो, अहिले पनि बाबा आउनुभएको छ। तिमीलाई थाहा छ बाबाले हामीलाई पुरुषोत्तम बनाइरहनु भएको छ। यो त हो नै पुरुषोत्तम सङ्गमयुग। तिमी बच्चाहरूलाई थाहा छ हामी कसरी पुरुषोत्तम बन्छौँ। तिमीलाई सोध्छन् तिम्रो लक्ष्य उद्देश्य के हो? भन मनुष्यबाट देवता बन्नु। देवताहरू त प्रसिद्ध छन्। बाबा भन्नुहुन्छ जो देवताहरूका भक्त छन् गएर उनीहरूलाई सम्झाउ। भक्ति पनि पहिला सुरुमा शिवको हुन्छ, त्यसपछि देवताहरूको। त्यसैले पहिला सुरुमा शिव बाबाका भक्तहरूलाई सम्झाउनु पर्छ। भन शिव बाबा भन्नुहुन्छ मलाई याद गर। शिवको पूजा त गर्छन् तर बुद्धिमा कहाँ आउँछ र पतित पावन बाबा हुनुहुन्छ भनेर भक्ति मार्गमा हेर कति धेरै धक्का खान्छन्। शिवलिङ्ग पनि घरमा राख्न सक्छन्, उहाँको पूजा गर्न सक्छन्। फेरि अमरनाथ बद्रीनाथ आदितिर जाने के आवश्यकता छ? तर भक्ति मार्गमा मानिसहरूले धक्का अवश्य खानु नै छ। तिमीलाई त्यसबाट बाबाले छुडाउनुहुन्छ। तिमी हौ शिवशक्ति, शिवका सन्तान। तिमीले बाबाबाट शक्ति लिन्छौ, त्यो पनि मिल्छ यादबाट। विकर्म विनाश हुन्छन्। पतित पावन त बाबा नै हुनुहुन्छ नि। यादबाट तिमी विकर्माजित पावन बन्छौ। सबैलाई यो बाटो देखाउनु छ। तिमी अहिले रामको बनेका छौ। राम राज्यमा हुन्छ सुख, रावण राज्यमा दुःख छ। भारतवर्षका नै सबै चित्र छन् जसको यति धेरै पूजा हुन्छ। धेरैभन्दा धेरै मन्दिर छन्। कोही हनुमानको पुजारी, कोही कसको। यसलाई भनिन्छ अन्धविश्वास। अहिले तिमीलाई थाहा छ हामी पनि अन्धा थियौँ, यिनलाई पनि थाहा थिएन ब्रह्मा विष्णु शङ्कर को हुन्, को थिए। यी जो पूज्य थिए उनै फेरि पुजारी बने। सतयुगमा हुन्छन् पूज्य, यहाँ पुजारी छन्। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ पूज्य सतयुगमा नै हुन्छन्, यहाँ छन् सबै पुजारी, त्यसैले पूजा नै गर्छन्। तिमी हौ शिव शक्तिहरू। अहिले तिमी न पुजारी न पूज्य हौ। बाबालाई नबिर्स। यो साधारण तन हो नि, यसमा उँचाभन्दा उँचा भगवान आउनुहुन्छ। तिमीले बाबालाई आफ्नो पासमा निमन्त्रणा दिन्छौ नि, बाबा आउनुहोस्, हामी धेरै पतित बनेका छौँ। पुरानो पतित दुनियाँ पतित शरीरमा आएर हामीलाई पावन बनाउनुहोस्। बच्चाहरूले निमन्त्रणा दिन्छन्। यहाँ त कोही पनि पावन छँदै छैन। अवश्य सबै पतितहरूलाई पावन बनाएर लैजानुहुन्छ। त्यसैले सबैले शरीर छोड्नुपर्छ नि। मानिसहरूले शरीर छोड्दा कति आवाज गर्छन्। तिमीले खुसीले जान्छौ। अहिले तिम्रो आत्माले दौड गरिरहेको छ। हेरौँ कसले शिव बाबालाई धेरै याद गर्छ। शिव बाबाको यादमा रहँदा रहँदै शरीर छुट्यो भने धेरै ठुलो भाग्य, डुङ्गा नै पार हुन्छ। सबैलाई बाबा भन्नुहुन्छ बच्चे यस्तो पुरुषार्थ गर। सन्यासी पनि कुनै यस्ता यस्ता हुन्छन्, बसी बसी ब्रह्ममा लीन हुनको लागि अभ्यास गर्छन्। फेरि अन्त्यमा यसरी बस्दा बस्दै शरीर छोडिदिन्छन्। शरीर छोडेको ठाउँमा सन्नाटा हुन्छ। सन्यासीहरूको कुरा गर्नुभयो। सुखका दिन फेरि आउनेछन्, यसका लागि नै तिमीले पुरुषार्थ गर्छौ। बाबा हामी हजुरको पासमा जाउँ, हजुरलाई नै याद गर्दा गर्दै हाम्रो आत्मा पवित्र भएपछि हजुरले हामीलाई साथमा लैजानुहुनेछ। पहिला जब काँसी कलबट खाँदा धेरै प्रेमले खान्थे, बस हामी मुक्त हुनेछौँ यस्तो सम्झन्थे। अहिले तिमी बच्चाहरूलाई याद गर्दा गर्दै तिमी बच्चाहरू शान्तिधाममा जान्छौ। तिमीले बाबालाई याद गर्छौ भने यो यादको बलले तिम्रा जन्म जन्मान्तरका पापहरू काटिनेछन्। उनीहरूले सम्झाउनेछन् पानीमा नुहाउनाले पाप काटिन्छ, मुक्ति मिल्नेछ। अब बाबा सम्झाउनुहुन्छ पानीमा नुहाउनु कुनै योग बल त होइन। पापको सजाय भोग्दै भोग्दै फेरि गएर अर्को जन्म लिन्छन्, नयाँ तरिकाले फेरि पापको खाता सुरु हुन्छ। कर्म अकर्म विकर्मको गति बसेर बाबा सम्झाउनुहुन्छ। राम राज्यमा कर्म अकर्म हुन्छन्, रावण राज्यमा कर्म विकर्म हुन्छन्। त्यहाँ कुनै विकारको कुरा नै हुँदैन। मिठा प्यारा फुल बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई सबै युक्तिहरू सबै रहस्यहरू सम्झाउनुहुन्छ। मुख्य कुरा हो बाबालाई याद गर। पतित पावन बाबा तिम्रो अगाडि बस्नु भएको छ। कति निर्माण हुनुहुन्छ, कुनै अहंकार छैन, एकदम साधारण रूपमा चल्नुहुन्छ। बापदादा दुवैजना बच्चाहरूका बापदादा दुवैजना, बाबा पनि ब्रह्मा पनि, शिव बाबा पनि ब्रह्मा बाबा पनि, दुवैजना बच्चाहरूका सेवक हुनुहुन्छ। तिम्रा दुई सेवाधारी हुनुहुन्छ, उच्चभन्दा उच्च शिव बाबा, फेरि प्रजापिता ब्रह्मा। उनीहरूले त्रिमूर्ति ब्रह्मा भनिदिन्छन्, अर्थ कहाँ जान्दछन् र त्रिमूर्ति ब्रह्माले के गर्नुहुन्छ के पनि थाहा छैन। अच्छा, मिठे मिठे सिकिलादै बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 छ, सदैव यो निश्चय रहोस् हामी ईश्वरीय सन्तान हौँ। हामी श्रेष्ठ मतमा चल्नु छ, कसैलाई पनि दुःख दिनु छैन, सबैलाई सुखको बाटो बताउनु छ। 2 नम्बर छ, सपुत बच्चा बनेर बाबामा कुर्बान जानु छ, बाबाको हरेक कामना पुरा गर्नु छ। जसरी बाबा निर्माण र निरङ्कारी हुनुहुन्छ त्यसै गरी बाबा समान बन्नु छ। वरदान छ, स्व उन्नतिद्वारा सेवामा उन्नति गर्ने सच्चा सेवाधारी भव। स्व उन्नतिद्वारा सेवामा उन्नति गर्ने सच्चा सेवाधारी भव। स्व उन्नति सेवाको उन्नतिको लागि विशेष आधार हो। स्व उन्नति कम छ भने सेवा पनि कम हुन्छ। केवल कसैले मुखले परिचय दिनु नै सेवा होइन, तर हरेक कर्मद्वारा श्रेष्ठ कर्मको प्रेरणा दिनु यो पनि सेवा हो। जो मनसा वाचा कर्मणा सदैव सेवामा तत्पर रहन्छन् उनीहरूलाई सेवाद्वारा श्रेष्ठ भाग्यको अनुभव हुन्छ। जति जति सेवा गर्छन् त्यति त्यति स्वयं पनि अगाडि बढ्छन्। आफ्नो कर्मद्वारा सेवा गर्नेहरूले सदैव प्रत्यक्ष फल प्राप्त गरिरहन्छन्। स्लोगन, समीप आउनको लागि सोच्नु, बोल्नु र गर्नु समान बनाऊ। समीप आउनको लागि सोच्नु, बोल्नु र गर्नु समान बनाऊ। ओम शान्ति।